र अझै पनि डक्टरसँग काउन्सिलिङ गर्नु बाँकी नै छ, भरे डक्टरसँग भेट हुन्छ। यस प्लास्टिक चाहिँ फोरेँ मैले यस्तरी गरेपछि।
ननिकाल्नु।
Oh my God! Audio कस्तो सुनिरहेको छ यो अब नयाँमा हो, खासै मैले युज गरेको छैन। अब यो मोटी बहिनी पनि छिन् यहाँ। भान्जा बिरामी हो? हो हो, के भएको भान्जालाई? समिताको रिपोर्ट देखाउनको लागि रिपोर्ट पनि निस्किसक्यो होला। दसैँ तिहार सकेकोले गर्दा सबै निकाल्दैछ चङ्गाहरू, बत्तीहरू। आज पानी परेर जाडो छ, चुप आइहालेको छ त मौसम पनि। ए पोख्यो पोख्यो, आहा सबै हालेको हुँदो रहेछ नि त नि, त्यही भएर महँगो परेर रहेछ।
केचप नहाल्ने? दर्शकबिनहरू हामी चाहिँ तल गएर खान्छौँ।
तल खाने ल। मा रिङ्गटा लागे जस्तो हुनसक्छ र वाकवाकी पनि आउनु सक्छ है भनेर भन्नुभएको थियो। अब अनि टाइममा मिन्स नभएको त्यस कारणले नै हो डक्टर साहब भनेको हो। अब हामी जान्छौँ डाइरेक्ट भक्तपुर। नयाँ टायर चाहिँ यो रहेछ, डुअल पर्पज, अफ रोडलाई पनि अन रोडलाई पनि। बाइकको खुट्टै छैन यार मेरो, यसलाई निकालेर चेन्ज गर्नलाई। बेनेलीको हो नि त, बेनेलीको स्कुटी। टायर चाहिँ चेन्ज भएर आएछ ल। डुअल पर्पज क्यालिबर भन्छ यसलाई। यही नयाँ फेर्नुपर्ने भयो, यसले गर्दा ब्रेक नलागेर राम्रोसँग ब्रेक लागिरहेको थिएन।
यो अफरोड भएर क्या।
ल दर्शकबिनहरू, मैले चाहिँ चिकन पकाइसकेको छु, यहाँ पाकिसकेको छ। अब चाहिँ मजाले ल हामी त भात खाना खाँदै तालमा खिच्नै बिर्सेछ, ताराले पनि खिचेको, यता ज्वाइँले पनि खाइसक्नु खाना। हेलो गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा म आइसकेको छु। अनि भिडियो चाहिँ अब के हो भन्ने कुरो त तपाईँले टाइटल थम्बनेल हाइलाइटहरू हेरेर थाहा पाइसक्नुभयो। अनि आज चाहिँ धेरैवटा प्लानिङहरू चाहिँ छ, तर अब कति कति भ्याइन्छ कति भ्याइँदैन होइन। जहाँसम्म लाग्छ अब सबै त भ्याइँदैन होला। अनि स्पेसल्ली चाहिँ अब आज समिताको रिपोर्ट आउँदैछ। मैले हिजो हामी हस्पिटल गएको थियौँ, त्यो तपाईँले समिता राई युट्युब च्यानलमा हेरिसक्नु भएको छ होइन। उसको हिजो चेकअप गरियो। अझै फेरि पनि एउटा चाहिँ कस्तो भने त्यो एउटा कागज हुन्छ, हिस्ट्री लेखेको कागज हुँदो रहेछ, त्यो कागज चाहिँ पहिलाको चाहिँ हराइहालेछ। हराएर नभेटेपछि फेरि पनि यताउति गरेर होइन हेरियो अनि रिपोर्टहरू फेरि दियो, चेक जाँचको लागि ब्लडहरू, त्यसै गरी टिभिएसहरू गरियो हिजो समिता राईको। अनि टिभिएसमा चाहिँ नर्मलै छ, राम्रै रहेछ। त्यसको त्यो एउटा खुसीको कुरो चाहिँ त्यही लाग्यो, किनभने पहिला चाहिँ अब गर्दाखेरि घाउ देखेको थियो नि त, पाठेघरमा घाउ थियो, त्यो जस घाउ चाहिँ राम्रो भयो भन्ने खालको। र अझै पनि डक्टरसँग काउन्सिलिङ गर्नु बाँकी नै छ, भरे डक्टरसँग भेट हुन्छ। अब ब्लडको रिपोर्ट भयो होइन, त्यसपछि युरिनको रिपोर्टहरू निस्किनु बाँकी छ, त्यो हामी एकछिन निकाल्छौँ अनि त्यसपछि जान्छौँ हस्पिटल जान्छौँ। त्यसपछि आइसके पछाडि त्यहाँबाट हस्पिटलबाट आइसके पछाडि अब भक्तपुर जानुपर्ने छ एउटा कुरो। अर्को कुरो फेरि मेरो लेन्स बिग्रेको थियो, एउटा लेन्स बनाउनु न्युरो पनि जानुपर्ने छ, थुप्रै कामहरू छ, तर कतिसम्म भ्याइन्छ हेरौँ। भक्तपुर चाहिँ अस्ति मैले बाइक सर्भिसिङ गर्नु लगाएको थिएँ, तर त्यो राम्रो गरेनछन्, त्यो ह्यान्डलहरू पनि सिधा लाएनछन्, बाङ्गो लाएर छन्। पहिला यो मालास्थान र नक्सालमा गर्दा राम्रै गर्थ्यो, हिजो भक्तपुर अस्ति भक्तपुरमा गरेको चाहिँ राम्रो गर्दैन रहेछ क्या। होस् न अझ जाओस् न सेती गट्ठा घरमा रहेछ यसको अर्को सोरुम सर्भिस सेन्टर, त्यहाँ चाहिँ खासै राम्रो गर्दैन रहेछ क्या जस्तो लाग्यो मलाई। फेरि अब भरै जानुपर्ने छ, भयो भने मिलाउनु पर्ने छ होइन, अरू अरू कामहरू त्यो बाइकको। अनि त्यसै गरी अब त्यो अनि अरू एउटा कुरो चाहिँ मैले फेरि माइक ल्याएको थिएँ अस्ति, एउटा बाइक बिग्रियो नि त भिजेर, बाइकमा हिँड्दाखेरि हेलमेटमा अब माइक माउन्ट गर्नु पऱ्यो, त्यसै गरी अरू बेला पनि माइक चाहिन्छ। त्यसै गरी मैले हिजो अस्ति डिजायरको माइक 3 भन्ने पनि लिएर आएको छु, त्यो पनि म अस्ति अनबक्सिङ गरेर पनि देखाउँछु होइन। समिता चाहिँ केटी मान्छेहरूको चाहिँ रुचि यस्तै ब्याग, यहाँ ताराको ब्यागले हेर्दै चेक गर्दैछ।
होइन
त्यो आएको हो उसको, ए अर्को चाहिँ नि त ब्याग धुलो धुलो लागेको छ कि ब्यागमा त।
होइन अर्को कसरी बोक्छ यो ब्याग त?
त्यसरी नै हो, यसरी हातमा झुन्डाउने हो, यता यसरी हातमा झुन्डाएर हो।
यसरी
ल हेर्दै गर्नु होला, म माइक तपाईँलाई देखाउँछु है त। माइक अनबक्सिङ गरेर ट्राई गरेर जानुपर्ने छ, भरे त हेलमेटमा माउन्ट गरेर बोल्नु पऱ्यो नि।
कोरिया ऊ गर
युकेबाट तारा बहिनीको चाहिँ यो रहेछ, अर्कै कम्पनी रहेछ यो चाहिँ नि। यो चाहिँ के लेखेको सी रहेछ, के हो
गुच्चीको चस्मा कालो मेरो पनि पालो।
गुची होइन यो त। मैले चाहिँ नि खानाहरू पनि बनाउँदैछु यता, खानापिना तरकारी सरकारी यहाँ मैले बसाइसकेको छु किचनमा। यहाँ तरकारी पाक्दैछ, यहाँ सिकुटी, त्यसै गरी गेडागुडीहरू पकाउँदैछु, खाना बसाउनु बाँकी छ होइन। अनि म यहाँ काम पनि गरिरहेको छु, समिताको भिडियो पनि रेडी गर्दैछु। मेरो भिडियोहरू यहाँ छ। ओ तिमी खिच ल, म यो अनबक्सिङ गर्छु ल।
नो
बत्ती बाले त टल्किँदो पो रहेछ यहाँ। ल यहाँ सक्नुहुन्छ माइक चाहिँ
52,000को माइक
58,000।
अन्ठाउन्नको। राम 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 राम।
यहीँ छ त नि लेखेँ 58,000। कता हो
लु म त एक तोला सुनै किन्छु होला हौ अन्ठाउन्नको त।
यस माइक डिजाइको माइक 3 लेटेस्ट माइक हो यो।
यो बिग्रिहाल्छ, मेरो भनेको रहिरहन्छ।
माइक चाहिने भयो होइन, लिएर आएको थिएँ। हेर नि त्यहाँ। ल अब यो माइक म अनबक्सिङ गर्छु होइन, समिताले खिच्छिन्। उठ न लु, यो चक्कु लिएर आइदियो न। चक्कु चाहिने चाहिँ यसलाई त अनबक्सिङ गर्नु लागि अब काट्नु पर्ने रहेछ। अनि माइक 3, यसमा त चारवटासम्म हाल्न मिल्छ माइकहरू, रिसिभर एउटा रिसिभरमा, तर यो दुईवटा वाला हो यो चाहिँ। एउटा इक्विपमेन्ट यो पनि हो। मेरो आइफोन नि किनौँ कि नकिनौँ भइरहेछ यार, मेरो मोबाइल बिग्रिरहेछ। आइफोन 3 डिजाइन खासै मन परेन।
कैलाश सरले चाहिँ यहाँनिर खोल्दै हुनुहुन्छ अनबक्सिङ।
चक्कुले गर्दैछु है दर्शकबिनहरू, चक्कुले नै तरकारी काट्ने चक्कुले।
क्लोजमा लिन्छु है।
उठेर खिच है अनि त्यहाँबाट। यस प्लास्टिक चाहिँ फोरेँ मैले। साउन्ड क्वालिटी दिनु पऱ्यो नि त हौ, साउन्ड क्वालिटी कता हौ यसको, खोइ टाउकै देख्दिनँ त म त, निक्लिने ठाउँ यहाँ रहेछु।
फाइनली गाइस, चिठी पनि जाँदैछ तरकारीमा।
ट्यान ट्यान ट्यान। ए तरकारी खिचिन गइरहेको छु त, तरकारी पकाउँदैछु। च्यु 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 के छ यहाँ? नानी के छैन?
पाक्यो तरकारी?
छैन, अलिक पाकोस् न।
ए
यसभित्र चाहिँ डिजाइको ऊ पनि रहेछ है, स्टिकर पनि रहेछ। यो पहिला त भान्जालाई साइकलमा टालेको थियो यस्तो।
म टाल्छु मेरो खुट्टामा भयो।
पेपरहरू रहेछ, अरू केही होइन यहाँ,
यो केमा टाल्ने हो?
जेमा टाल्दा नि हुन्छ। ल यहाँ देखाउनु अब। ओ
ल्याइदियो भने
चुरा हो चुरा।
झोलामा यत्रो रहेछ है। अनि माइक चाहिँ दर्शकबिनहरू, आमामा के हो यो?
My God,
भुवा
भुवा
म्याग्नेट,
कस्तो भुवा हो?
यो विन्ड प्रुफ हो यो।
यो चाहिँ कहाँ हेलमेटमै लाउने हो?
हेलमेट अरू जेमा लाउँदा नि हुन्छ। अनि
टालेको के टालेको ल आउँथिन पुग्ने भने।
के छैन ब्यागमा अरू? यो जेली रहेछ, जेल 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 जेल।
जेली जेली त खानु पर्छ
यहाँभित्र चाहिँ के छ भने नि दर्शकबिनहरू, प्रपर त छैन अनबक्सिङ है, म तपाईँलाई हल्का हल्का देखाइदिने हो। यो केबल रहेछ, चार्ज गर्ने होला होइन। अनि यो एउटा यो रहेछ क्यामेरामा हाल्ने, यो माइक हाल्ने होइन।
हो नि, होइन के होइन भन्नुहुन्छ।
अनि यो म्याग्नेट भइहाल्यो, चुम्बक। यी आमा म कम्ती चाम्रो छैन चुम्बक त, चुम्बक भयो दुईवटा यी। अनि मेन खजाना चाहिँ यहाँभित्र छ।
के के हो के काचाक कुचुक
अब DJI mic 3 yes press to unlock भनेको छ होइन। यो पहिला खोलिदिनु पर्यो, यो स्टिकर निकालिदिन्छु ल।
ननिकाल्नु।
यस्तरी गरेपछि oh my god, oh my god, on पनि भइगयो खोल्ने बित्तिकै।
अनि त क्यामेरा हो कि के हो?
ओ my God, होइन नि रिसिभर हो क्या यो, रिसिभर होइन, रिसिभर यो अडियो रिसिभ गर्ने यसले ऊतिर क्यामेरातिर चाहिँ।
खिच्ने क्यामेरा?
यो चाहिँ डाइरेक्ट डिजाइकोमा चाहिँ यो डाइरेक्ट कनेक्ट हुन्छ होइन।
निकाल्नु न, निकाल्नु न।
अनि यहाँ रहेछ यी मोबाइलतिर गर्ने चाहिँ। ए my God, मिनीभन्दा चाहिँ ठुलो हुँदो रहेछ, तर यो मिनी चाहिँ सानो हुन्थ्यो, ठुलो रहेछ।
आ मलाई त यस्तो झ्याउ लाग्छ।
दुईटा हेर्नुहोस् है, दुईटा। अनि यो एउटा ऊ रिसिभर होइन, यो चाहिँ मोबाइलतिर हाल्नुलाई क्या। यो दुईटा हुनुपर्ने, एउटा मात्रै छ त। अनि यो त को एउटा? ए अँ एउटै त हुन्छ त, कहाँ दुईटा खोजेँ मैले पनि दिमाग।
यो
यो यसमा चार्ज हुन्छ, यसले चार्जिङ हब पनि हो यो चाहिँ एउटा होइन। यो बक्सा चाहिँ यो होइन, यो चाहिँ क्यामेरामा जोड्ने हो के होइन बुढी।
कसरी हो?
यहाँ यो निकाल्ने होइन, यो निक्लिँदैन त, कति चाम्रो हो। अनि यो घुसारेर यो मोबाइलमा हाल्नु नि मिल्यो, रिसिभ गर्नु होइन।
हात परेकोमा त जान्दैन यस्तो त।
इङ्ग्लिस
मलाई त थाहा भएन होए, मलाई त थाहा भएन होए।
यो download app the connect to device for better wireless भनेर रहेछ। एकछिन म यो सेटअप गर्छु अनि यो हाल्ने हो। यी हेलमेटमा भित्र घुसारेर बोल्ने हो यो चाहिँ यसरी होइन दर्शकबिनहरू। अनि यहाँ यसको निकाल्ने एउटा होइन, होइन
कति होइन होइन भन्नुभएको हो, हो भन्छ न। होइन के होइन, के छ होइन बोलिरहेको?
यस्तो गर्ने होइन, अनि यो निकाल्ने होइन,
ल यसो गर्ने भन्नु छैन कहीँ के।
यहाँभित्र घुसारिदिने क्या एउटा। अन्त आनन्दै उसलाई र हेर्न सक्नुहुन्छ है। अब समितालाई खिच्न अल्छी लाग्यो अरे, ऊ फेरि उत्ताना परेको। अनबक्सिङको भिडियो यस्तै भयो है। हेर्नुहोस् यो माइक किनेको छु एउटा, यसले बोल्ने हो, दुईवटा यो क्यामेरामा जोड्नेहरू चाहिँ यो रिसिभर भइहाल्यो, मोबाइल र क्यामेरामा होइन, मोबाइल एन्ड क्यामेरामा गर्ने चाहिँ यो हो है त। यहाँ एउटा दुलो हुँदो रहेछ आउट गर्ने, यहाँ हेडफोन लाउने पनि रहेछ यहाँ होइन। यो मोबाइलतिर जोड्नु पऱ्यो भने यो हालेर गर्ने हो। अनि यो यस्तो खालको भयो, यो चाहिँ माइक भयो। मिनीभन्दा अलिक ठुलो हुँदो रहेछ, तर मिनी चाहिँ सानो हुन्छ, अलिक ठुलो हुँदो रहेछ। तर पहिलाको भन्दा त तर राम्रै लाग्यो मलाई। माइक टूहरू चाहिँ यत्रो ठुलो हुन्छ, भ्यात्ताको यति लामो हुन्थ्यो, तर मलाई त्यो मन पर्दैन, लामो थियो। र अहिले लाइट बालेर पो राम्रो देख्यो यार, लाइट बालेको मोबाइलको हेर्न सक्नुहुन्छ। अनि यहाँ म्याग्नेट पनि हुन्छ, यो म्याग्नेट चाहिँ यहाँ हाल्ने है दर्शकबिनहरू, यहाँ ठ्याक्क दुईवटा हुन्छ म्याग्नेट पनि। यसको म्याग्नेट राख्ने कहाँ छ कि छैन नि यहाँभित्र, तेरिका। यो चाहिँ ब्याट्री पनि हुन्छ, अलरेडी ब्याकअप पनि हुन्छ है दर्शकबिनहरू यसमा चाहिँ है। माइक त राम्रो लाग्यो मलाई। ल अब यो चाहिँ म भरै हेलमेटमा माउन्ट गरेर रेकर्ड गर्दै हिँड्ने हो है त। म गोप्रो पनि एकछिन माउन्ट गरेर देखाउँछु, चाहिँ कनेक्ट गर्छु, यो हुन्छ हुँदैन। के अरे
म पुलिस नै हो।
उसको फुली, पुलिसको फुली अरे, भान्जाले बाटोमा भेटेको अरे यो चाहिँ, ठुलो ठुलो भान्जाले। ल दर्शकबिनहरू, अहिले चाहिँ म यो माइकबाट बोलिरहेको छु होइन, यहाँ माइक देखिराख्नु भएको छ, यो माइक यहाँ लाएर बोल्दैछु। अडियो कस्तो सुनिरहेको छ, यो अब नयाँमा हो, खासै मैले युज गरेको छैन। अब यो मजाले रिभ्यूहरू हेर्नुपर्ने हुन्छ, यसको नोइज क्यान्सलेसन कहाँबाट गरिन्छ, कति लेभलसम्म हुन्छ, कस्तो हुँदैन भन्ने कुरोहरू चाहिँ मलाई राम्रोसँग थाहा छैन, किनभने यो मैले फर्स्ट टाइम चलाउँदैछु, एज अ फर्स्ट टाइमै छुको, फर्स्ट टाइमै देखेको नि त यो माइक चाहिँ लेटेस्ट माइक हो, तर यसको पूर्ण रूपमा यो सेटिङको बारेमा मलाई थाहा छैन नि त। अब यो मजाले अलिक पछि युज हुँदै युजफुल हुँदै गइसकेपछि मात्रै प्रायः कुराहरू थाहा हुन्छ नि त। ल हेर्दै गर्नु होला। अब हामी खानाहरू पाकिसकेको छ, खानाहरू खाएर हामी जान्छौँ पहिला हस्पिटल, हस्पिटलबाट अनि हामी भक्तपुर जान्छौँ। हेर्दै गर्नु होला है त। अहिले चाहिँ मैले माइक डिस्कनेक्ट गरिसकेको छु, अब हामी खाना खान्छौँ। ए तारा बहिनीले पस्काउँदैछ, मैले भात पकाएको त झन्डै डढी गएछ नि, ला डढी गएछ नि।
डढेको होइन, डढ्यो।
अफ गर्ने बिर्सेको, पर माइकमा ध्यान, माइक अनबक्सिङ गर्नुमा। यी समिताले खाँदैछ। अनि हाम्रो यहाँ मोटी बहिनी पनि आएकी छिन्, मोटी बहिनी पनि छिन् यहाँ च्याप्टा
मन दन्कायो है आज। श्रीकान्त
गाउँदेखि ल्याएको सुकुटी।
पारामा। यहाँ छ अचार, च्याप्टा पारामा भात खाने।
भाउजू अचार हाल्ने ए बिरामी मान्छे
गेडागुडीको तरकारी छ आज चाहिँ, गेडागुडी मुला पाकेछ तरकारी।
पाकेछ के भने
ए ल हेर्दै गर्नु होला है त।
उसको चाहिँ त्यही छ, तिम्रो चाहिँ त्यही छ होइन?
के रे भन्छ यता हेर्नु त, फेरि भन्नु त के भन्नु?
दादा धेरै यस्तो नपठाउने दाइहरू
अनि
गाइजहरू मलाई चाहिँ एक दिन मात्रै नजाऊ अरे होइन? दाइ चाहिँलाई
सानो भान्जाले भन्नु खोज्नु भएको चाहिँ के भने नि, उहाँ अहिले बिरामी हुनुहुन्छ अरे होइन। यता आउनु त भान्जा, भान्जा बिरामी हो? हो हो।
के भएको छ भन त?
के भएको भान्जालाई?
जुस हालेर यस्तो भएको।
जुस खाएर त्यसो भएको, चिसो भएको? अनि दादालाई चाहिँ बिरामी हुँदा धेरै दिन स्कुल नपठाउने, मलाई चाहिँ भोलि नै पठाउने भने अलिक धेरै दिन बस्नु पऱ्यो क्या भान्जा, स्कुल नजाने रे धेरै दिन। भान्जाको गुनासो त्यो हो। कम त चलाएको छैन होला भान्जा।
दादालाई त बाघै चढाउनु पर्ने भएको छैन।
ल हामी चाहिँ खानाहरू खाएर पनि रेडी भएर पनि हिँडिसक्यौँ, म हस्पिटलतिर जाँदैछौँ। समिताको रिपोर्ट देखाउनको लागि, रिपोर्ट पनि निस्किसक्यो होला, पहिला रिपोर्ट कलेक्ट गर्नुपर्छ, त्यसपछि डक्टरलाई देखाउनुपर्छ, अनि के कस्तो हुन्छ त्यही अनुसारले औषधि फेरि थप्ने होला। हिजै दुई चार प्रकारको औषधि दिएको थियो है। अब हामी यहाँबाट ओह्रालो लाग्छ उँधो लेफ्ट साइड, कति साह्रो हो आमामामा। हामी यता लाग्ने हो ओह्रालो। हामी हस्पिटल आइपुग्यौँ च्याट्टा पारामा। दसैँ तिहार सकेकोले गर्दा सबै निकाल्दैछ चङ्गाहरू, बत्तीहरू हो।
होइन ल।
दसैँ सिद्धिएर क्या।
राति पऱ्यो आज त यार, पानी नै परेछ दर्शकबिनहरू। अनि आज चाहिँ धेरै मान्छे धेरै थियो आज, पर्खिँदा पर्खिँदा म त एक निन्द्रा सुतेछु। अनि उठेर बल्ल हो र।
के गर्दैछ म त असर लागेर।
अनि पानी पनि परेछ बाहिर आउँदै।
तर
आज त लास्टै टाइम लाग्यो हो झन् हिजोभन्दा यार। हामी चाहिँ अघि नै रुममा आएर म भिडियो यहाँ एडिट गरेर आएको छु। ए एडिट भन्दा पनि थम्बनेल बनाउनु रेडी यहाँ समिताको। अब मैले भिडियो यहाँ एडिट गरेर आएर पनि सकेर पनि यहाँ अपलोड हुँदैछ होइन भिडियो।
ए ससेजदेखि सबै हुँदो रहेछ नि त।
सो अनि हामी चाहिँ थुक्पा खाजा खाने भनेर यहाँ थुक्पा डेलिभरी गर्नु लगाएको, ल्याइदिँदो रहेछ समिताले।
मासु चाहिँ सबै तल गयो दर्शकबिनहरू।
देखिएन नि त थुक्पा डेलिभरी गर्नु लाग्यो। समिताले थुक्पा खाने भएको सुरुमा सबैजना थुक्पा खाने भयो लास्टमा चाहिँ फेरि।
खानु मन लागेको थियो कि मलाई, जाडो पनि छ नि त पानी परेर।
आज पानी परेर जाडो छ, थुक्पा खाने खालको छ त मौसम पनि। ए पोख्यो पोख्यो, आहा सबै हालेको हुँदो रहेछ नि त नि, त्यही भएर महँगो परेको रहेछ। फेरि डेलिभरी चार्जसँग पनि हेलो।
ल कसलाई त्यो मलाई
खै
अँ
बिरामीलाई
कहाँ बिरामी हुन्छ
सेवारो
ढोक खाइहाल्नु पर्यो है घर त मुख रसाइसक्यो।
कागतीहरू चाहिँ हुन्छ नि है।
केचप पनि आएर यहाँ, सस अचारहरू के के हो थुक्पामा हाल्ने।
के हो नि यस्तो
लु खाऊ खाऊ खाऊ,
खानु, कस्तो खाउँ खाउँ लागिसक्यो।
मिठो छ, टेस्टी छ।
कागती पनि हुनुपर्ने हो हुनु त है।
हालिदिनु पर्ने थियो, हाल्दैन छ, बिस्तारै हाल है। आ सबै ऊ
दामी हौ,
खानेकुरा मिठो बनाउँछ त्यहाँ।
ए अचार सचार सबै कहाँनिर अरे यो पसल?
सौगल सुन्धारा कट्ने त्यो ठ्याक्कै सुन्धारा कटेपछि मङ्गल बजार चाहिँ
सौगल कहाँनिर रहेछ? अँ अँ मिठो रहेछ नि त सब आइटम।
दामी। फर्स्ट यो काठमाडौँमा मैले फर्स्टचोटि खाएको होला मिठो यही होला।
तर महँगो रहेछ, तर महँगो चाहिँ
महँगो छ।
तर म
मैले 200 रुपियाँ जति होला एक प्लेटको भनेर
एक्सपेन्सिभ
लाफिङ त 250 लिन्छ।
हो र।
ए लाफिङ रे ऊ किमा नुडल्स के।
एक्सपेन्सिभ के के भन्छ नि, एक्सपेन्सिभ।
किमा नुडल्स ल दिएको रहेछ समिताले।
ए कागती चाहिँ कागती बिर्सेको तिनीहरूले।
सुप खाउँ है त, सुप बिर्सेको होला है।
यो चाहिँ के रहेछ नि?
आमा मिठो रहेछ हौ, तर अलरेडी अमिलो छ।
छ अमिलो
अँ यतिको ठिकै छ। आमा मिठो रहेछ,
पिरो त के हो? पिरो हाल्नु के हो?
टेस्टी रहेछ। उयो पिरो हो यो पिरो।
चिकनमा पनि एक प्लेट गरिदिएको के।
ल ल ए उ गर, खोलेर हाल न, हाल्ने भए
यताबाट
हो त्यो पिरो हाल्नु नि झन् दामी हुन्छ।
यो है। ए झन् उछिटेर गयो हो, यसमा चाहिँ भइहाल्छ नि, भयो।
खाने हो क्या ड्याम लगाएर
यसमा चाहिँ ठिक हुन्छ, यसमा चाहिँ
पनि जाँदैन।
मिठो रहेछ थुक्पा त, मिठो लास्ट मिठो लाग्यो।
ए न्यापकिन केचप नहाल्ने।
नहाल्नु।
दर्शकबिनहरू हामी चाहिँ तल गएर खान्छौँ है।
तल खाने ल।
ल ल
ससेजहरू सबै हालेको हुँदो रहेछ नि त।
मिक्समा मिक्स मिठो हुन्छ कि ओइ भन्दै थियो भैँसीले। ओ रोजी, ओ रोजी यहाँ आऊ त।
टाढा पनि उता जानुभयो, हामी चाहिँ यहाँ खान्छौँ नि।
धेरै हुँदो रहेछ कि मेरो भागिनाले नि।
भएर
लु खानु है, हामी तल गएर खान्छौँ।
ल
गाइजहरू चिसो मौसमलाई तातो बनाउनु होला।
ल दर्शकबिनहरू, यो चाहिँ भोलिपल्ट बिहानको भिडियो हो होइन। हामी चाहिँ हिजो यताउता जान भ्याएनौँ, ढिलो आयौँ त हस्पिटलबाट, ढिलो भयो पालो पर्खिँदाखेरि। अस्तिको दिन, अस्ति र हिजो चाहिँ एकदमै भिड कि हस्पिटलमा पनि एकदम भिड। अनि समिताको पालो नि बल्ल बल्ल आयो, म एक निन्द्रै सुतेछु होइन, मैले भनिसकेको थिएँ। अनि उसको रिपोर्ट देखाउनलाई पनि पालै पर्खिँदा नै हत्तु भयो। अनि हिजो अबेला आयो, त्यस कारणले गर्दाखेरि हामी भक्तपुर जानुपर्ने, अहिले त्यो बाइक लगेर जानुपर्ने भन्ने कामहरू चाहिँ गर्न पाएन। सो अनि अहिले चाहिँ हामी अब यो समिताले चाहिँ नुहाइ धुवाइ पनि गर्यो, लुगा पनि धोएर सुकाइसक्यो होइन, ए धोइसक्यो नुहाइसक्यो, अब लुगा सुकाउँदैछ। अब चाहिँ हामी भक्तपुर जान्छौँ। भक्तपुर चाहिँ हामी भक्तपुर दुईवटा काम लिएर जाँदैछौँ। एउटा काम चाहिँ मेरो बाइकको ह्यान्डल चाहिँ अलिक बाङ्गो सेट गरेछन्, त्यो एउटा सोझाउनु पर्नेछ, प्लस एउटा टायर चेन्ज गर्नुपर्नेछ त्यो। अनि त्यसै गरी त्यो बाइकको वायरहरू तल प्लेसमेन्ट राम्रोसँग गरेन रहेछ, त्यो जुन अगाडिपट्टिको त्यो वायर हुन्छ यस्तो सक्सको छेउमा ह्यान्डलको होइन, नभए त्यो मजाले प्लेसमेन्ट गरेन भने त्यो तारहरू भाँचिन सक्छ नि त यताउता, यो ह्यान्डल यताउता मोड्दाखेरि। अनि त्यो खै सर्भिस कस्तो खालको सर्भिस गर्यो गर्यो अस्ति त्यो पहिला नक्साल अथवा मालस्थानमा गर्दा त राम्रै गरेको थियो, अब त्यो त्यहाँ चाहिँ अलिकति राम्रो गर्दैन, त्यो गर्नुपर्ने छ। अनि टायर चेन्ज गर्नु छ। र अर्को एउटा कुरो चाहिँ के भन्दाखेरि मैले अस्ति पोहोर चाहिँ मेरो चाहिँ चट्याङले होइन त्यो मोनिटर बिगारिदिएको थियो नि त, त्यो चट्याङमा बिगारेको मोनिटर चाहिँ मैले अस्ति दिपहरू आउँदाखेरि काठमाडौँ आउँदाखेरि गाडीमा ल्याइ पठाएको थिएँ। अनि त्यो चाहिँ भक्तपुरमा राखिराख्नु भएको छ त्यहाँ एकजना छेमाकोमा, तर उहाँ छेमाहरू हुनुहुन्न रहेछ, त्यहाँ भाइहरू छ होला, त्यहाँ भाइहरूलाई ल्याउनु लाउँछु। अनि त्यो मोनिटर पनि लिएर आउँछौँ र यहाँ लिएर कहाँ बन्छ त्यो सोधखोज गरेर त्यो मोनिटर पनि बनाउनु पर्ने छ, बन्छ कि बन्दैन होइन। अब त्यत्रो महँगो मोनिटर, महँगो त ठिक ठिकै हो, त्योभन्दा महँगो महँगो नि हुन्छ, त्यो मिड रेन्जको मोनिटर हो त्यो, त्यति साह्रो नचलेको कम्पनीको भएकोले गर्दाखेरि चाहिँ अलिक सस्तोमा पाएको, लगभग 45,000 50,000 जति परेको मोनिटर हो नि त त्यो। त्यसले गर्दाखेरि बन्छ कि भन्ने आशा छ, बन्छ बन्दैन त्यो पनि लिएर आउनुपर्ने छ। हामी दुईजना जान्छौँ, तर त्यो अलिक हार्ड खालको औषधि दिएर रहेछ हिजो, त्यसले गर्दाखेरि समिता डक्टरले त भन्दै हुनुहुन्थ्यो त्यो रिङ्गटा लाग्न सक्छ,
म त मातेको मान्छे जस्तो यसो हेलाङ तलाङ भएँ।
रिङ्गटा लागे जस्तो हुनसक्छ र वाकवाकी पनि आउनु सक्छ है भनेर भन्नुभएको थियो। उसलाई चाहिँ वाकवाक चाहिँ भएको छैन, अलि झन् झन् यसो रिङ्गटा लागे लागे जस्तो चाहिँ हुँदैछ भन्दैछ। हेरौँ ऊ जान सक्छ सक्दैन, अन्त म एक्लै गएँ भने त फेरि मोनिटर ल्याउनु सक्दिनँ, पक्रिनु पर्ने हुन्छ। पछाडि बाँध्दाखेरि चाहिँ फेरि त्यो उमा त्यो फलामले फेरि घोच्दो रहेछ त्यो मोनिटरले, त्यसले गर्दाखेरि दुईजनै जानुपर्ने हुन्छ। अब एकछिन हेरौँ होइन, छोड्छ भने दुईजनै जाने, नत्र म एक्लै जान्छु। मोनिटर चाहिँ अब फेरि भरे भोलितिर ल्याउनुपर्छ, नत्र फेरि तनाव पो हुन्छ त। अनि जो साँच्चै रिपोर्ट चाहिँ कस्तो आएको थियो भने उसको पिसाबमा इन्फेक्सन देखाएको छ अरे, इन्फेक्सन छ अझै पनि होइन। अनि त्यसले गर्दा त्यसको औषधि अनि अरू थुप्रै औषधिहरू एड गरेको छ। अब आज एउटा कल्चरलको रिपोर्ट आउँछ, त्यो कस्तो आउँछ फोन गर्नुपर्ने छ।
कति साह्रो औषधि हो छ।
अनि औषधि टन्नै छ, औषधि
सानोमा मलाई 5, 10, 12 जनालाई 18 औषधि खुवाउने मान्छे अहिले चाहिँ फेरि औषधि नै यति खानु पर्दैछ।
सानोमा उसले औषधि नखाने अरे, 5-10 जनाले पक्रेर मात्रै औषधि खान्थ्यो अरे, अहिले अब आफैले अझै औषधि खानु परिरहेछ भन्छ कि उसले चाहिँ भन्नु चाहिँ। अनि औषधि चाहिँ थुप्रै खालको छ, यसपालि त थपेको छ, 6-7 खालको छ है, 6-7 प्रकारको छ।
छ नि एकचोटिमा दुई चारवटा खानु पर्दैछ।
अनि त्यस्तो रहेछ। अब के गर्नु, अब कमेन्टहरू त आइरहेको थियो, अब राम्रोसँग सोध्नु न डक्टरलाई भन्छ, अब के चाहिँ सोध्नु, अब भएको त्यो छ, अब भनिसक्यो इन्फेक्सन छ भनेर, अब अरू के सोध्नु र। अब अनि टाइममा मिन्स नभएको त्यस कारणले नै हो, डक्टर साहब भनेको हो भन्नुहुन्छ होइन, त्यही इन्फेक्सनले गर्दाखेरि भन्छ। अब के हो के हो बुझ्नै सकिरहेको छैन। अझै उपचार अब मेन चाहिँ हामी गाउँमा बस्छौँ, गाउँमा बसेकोले टाइममा हामी चाहिँ अब फलोअपमा आउनु पाउँदैनौँ क्या, त्यही ठुलो कुरो, ठुलो गरेर त्यही छ अलिकति गाह्रो कुरो चाहिँ, समस्या चाहिँ होइन।
समस्या
अब टाइममा फलोअपमा आउनु पाउँदैनौँ। अब योभन्दा अगाडि अब दिपहरूलाई पठाइयो होइन, दिपहरू आइसके पछाडि तुरुन्तै हामी फर्कौँला भनेको त्यस्तो भइदियो होइन। अनि फेरि दिमहरू पनि अहिले हिँड्नुपर्ने टाइममा हिँड्नु भएन, उहाँको गाउँतिर काम सघाउँदा ओर्दाखेरि, त्यसले गर्दाखेरि चाहिँ अब एउटा ठुलो कुरो।
समस्या फेरि अब यतै बस्नु पर्यो कि क्या एक दुई वर्ष भएन।
अनि
जति सफा गर्दा पनि इन्फेक्सन देखाउँछ, के भयो के भएर खसेर हुन्छ हौ।
इन्फेक्सन अनि इन्फेक्सन भन्ने छ पिसाबमा। अनि त्यो अरू त के छैन।
तारा बहिनीको पनि अपरेसन गरेको हो त्यस्तो इन्फेक्सन के के भयो।
ताराको त इन्फेक्सन होइन, ए पहिला इन्फेक्सन थियो। अनि तारा बहिनीको चाहिँ कस्तो भन्दाखेरि अब 8-9 महिनै भएन रहेछ होइन मिन्स। अनि त्यसले गर्दाखेरि पेटमा सेस कि के हुँदो रहेछ, के सेस पलाइसकेको हुँदो रहेछ त्यहाँभित्र, अनेक थरीको फोहोरहरू जस्तै अब कपालको रौँहरू भयो, त्यसै गरी अब मासु पलाउने हुन्छ नि त।
साँच्चीकै हेलाक्लाक्क पो हुन थाल्यो, साँच्चीकै हेलाक्ला पो हुन थाल्यो।
तर समिताको चाहिँ त्यस्तो भएको चाहिँ छैन रहेछ। हुन थाल्यो? अँ हुन्छ अरेको त्यो औषधिले, कडा खालको औषधि हो भन्दै थियो त डक्टरले। म एक्लै जाउँ क्या त्यसो भए? अब मोनिटर कहिले ल्याउनु यार? मोनिटरको लागि त दुईजनै चाहिन्छ यार। फेरि बिग्रिराखेको मोनिटर त्यहाँ छ, त्यो बनाउनु पर्ने छ लिएर। म ब्यागमा चाहिँ बनाएर आउँछु, नत्र तिमी बस्दै गर। त्यस्तो भयो भने त अनि बाइकमा लडिन्छ नि त, सकिँदैन नि त बस्नु बाइकमा, गाडीमा भए पो होइन।
जानु चाहिँ मन चाहिँ वाक्क लाग्छ कि रुममा बस्नु झर लाग्छ।
एकछिन बस्नु न भए, एकछिन छोड्छ कि 5-10 मिनट पछि, 5-10 मिनट चाहिँ छोड्छ होला जस्तो लाग्छ मलाई। ल हेर्दै गर्नु होला है दर्शक मिनट। म भक्तपुर जान्छु अब बाइक उ गर्न, त्यसपछि आएर फेरि समिताकै लागि पनि जानुपर्ने छ उमा के भन्छ हस्पिटलमा है त। ल हामी चाहिँ खानाहरू खाइसकेर पनि निस्किसक्यौँ। अब हामी जान्छौँ डाइरेक्ट भक्तपुर है त। ड्युटी धमाधम हेर्दै गर्नु होला। हामी चाहिँ ग्वार्को ओभरफ्लाई नजिक आइपुग्यौँ। माथिबाट गाडीहरू यार हिँडेको यार, सन न सन न, त्यही भएर अलिक खासै जाम हुँदैन रहेछ नि।
जाम पो परेछ त यहाँ त। जाम खोइ रोकिरहेको थियो नि किन हो? हामी चाहिँ यहाँ भाटभटेनीर आइपुग्यौँ राधे राधे। हामी यहाँ चोकबाट लेफ्ट साइड लाग्छौँ। मेरो माइकले काम गराएको छैन। मेरो माइक यो एकचोटि पेयर भएपछि अर्कोचोटि हुँदैन रहेछ। यो अफ भएपछि पहिलाको त अटो पेयर हुन्थ्यो, माइक राखेको र नराखेको एउटै भइगयो नि। भाइ
हजुर दाइ।
हामी यो चोकमा छौँ कि यो एनएससिएससी ब्याङ्कको छेउको चोकमा।
हजुर।
यहाँ ल्याइदिनु ल, यहाँ चोकसम्म कति टाढा छ, त्यहाँ कहाँ राखेको छ लिएर आउनु नि मोनिटर। ल ल यता हो रुम चाहिँ भाइ।
हजुर दाइ।
ए म त यता सोचिरहेको थिएँ, अस्ति क्षमा त यहीँ भेटेको थियौँ त हामी।
नमस्ते दाइ। नमस्ते भाउजू।
नमस्ते, यहीँ भेटेको थियौँ त क्षमालाई त अस्ति हामीले।
पसल चाहिँ यहाँ हो, रुम चाहिँ यता हो।
ए धेरै पर हो क्या?
नजिकै हो, 2-3 मिनट हो।
नत्र म हामी उतै रोक्थ्यौँ नि त, उता थाहा त यता होला भने अस्ति क्षमा चाहिँ यताबाट आउनुभएको थियो कि, त्यही भएर म त यता सोचिरहेको।
पसल यता थियो कि त्यही भएर।
ए ल धन्यवाद ल भाइलाई, ल दुःख पाउनुभयो।
हुन्छ, हस् दाइ।
ल हुन्छ, ल ल बस बस, म यो बस न,
जानुपर्छ। आफै जानु।
पक्र है काखमा एकछिन, म बस्छु अहिले।
लु अप्ठ्यारो हुन्छ होला यो।
काखमा राखेर अप्ठ्यारो हुँदैन।
ल झर्नु।
अँ अँ हो त्यसलाई झार, भुइँमा राख न, भुइँमा राख। मान्छे छैन रहेछ यार, त्यो राख्नु तल राख्दा नि हुन्थ्यो त्यो त। यो अस्ति ह्यान्डल बाङ्गो सेट गरिदिनु भएछ नि त, टायर पनि यो बाङ्गो सेट गरिदिनु भएछ। जाँदा जाँदै थाहा पाएको रात परेकोले गर्दा नफर्केको म।
टायर सोह्र
यहाँ ठोकिन्छ होइन, बाङ्गो सेट गरिदिनु भएछ क्या।
हामीले फेरि र कुन बेला फेरि है।
अँ अनि यो ह्यान्डल लक पनि लाग्दैन, अनि यो तार पनि प्लेसमेन्ट गरिदिनु भएन छ यता पनि, यो सब त्यतिकै छोडिदिनु भयो यिनीहरू। अनि टायर पनि फेर्ने अस्ति भनेको थिएँ मैले बिहाको पछाडि। हामी चाहिँ सोरुममा आइसकेका छौँ। अब यहाँ हामी टायर चेन्ज गर्न आँटिरहेको पछाडिको। अनि डल पर्पजमा युज हुने खालको टायर छ। यसको चाहिँ यो दुलो पनि परिगएको छ, अनि यो खिकाएको छ नि त, यो चिप्लिन्छ। अनि यो हाल्न आँटेको। अब नयाँ टायर चाहिँ यो रहेछ, डुअल पर्पज, अफ रोडलाई पनि अन रोडलाई पनि हुने खालको दुई खालको। अनि यहाँ चेन्ज गर्न आँटेको। अनि त्यो ह्यान्डल पनि बाङ्गो अस्ति सेट भएको रहेछ, त्यो पनि सोझाउनु पर्ने छ। यस्तो यो टर्न गर्दाखेरि यहीँ ठोकिन्छ क्या, यहीँ ठोकिन्छ क्या, यहीँ यहाँ पिल्सिसकेको छ।
यो चाहिँ झिक्दै हुन्छ होला यो।
ल मेरो चाहिँ टायरको पेज खोलिँदैछ, त्यो फेर्नलाई पछाडिको। समिता उभिएर हेरिरहेछ यहीँ। त्यो बाइकको खुट्टै छैन यार मेरो, यसलाई निकालेर चेन्ज गर्नुलाई यहाँ।
कसरी जाने उकालो पहाड?
यो टायर
यो चाहिँ नयाँ है,
नयाँ हो सबै यिनीहरू त।
एकै खालको रहेछ त त्यो।
बेनेलीको हो नि त, बेनेलीको स्कुटी। दर्शकबिनहरू 300 यहाँ रहेछ है दर्शकबिनहरू, सेकेन्ड ह्यान्डमा 5.5 लाख कि कति अरे। कुद्नु चाहिँ कति कुदिएछ, सेकेन्ड ह्यान्डमा राखेको रहेछ। टायरहरू सबै नयाँ हालेको रहेछ।
नयाँ जस्तो भयो।
म हाइटी भए त म किन्थेँ नि, केही एक्सचेन्ज गर्थे, म भेट्दिनँ। हो चाहिँ यो के गर्नु, 300 भनेको 300, अझ त्योभन्दा 600 खतरा गरेर कराउँछ। अघि सेकेन्ड ह्यान्ड भनेको बाइक यहाँ किन्नु आइसक्नुभयो एकजना साथी, हेर्दै हुनुहुन्छ। 5.5 लाख रुपियाँ। ल आयो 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 आयो।
टायर बनेर आयो गाइस, टायर चाहिँ चेन्ज भएर आएछ ल। डबल पर्पजको लागिको टायर। मेरो चाहिँ ब्रेकको सिलिन्डर पनि गएको रहेछ, त्यो ब्रेक ओइल लिक भइरहेको थियो नि त, त्यो ब्रेक ओइलको ओइल सिलिन्डर हुँदो रहेछ नि त, ब्रेक सिलिन्डर, त्यो पनि चेन्ज गर्दैछौँ। यो चेन्ज गरेको यो नयाँ कालो छ नि, यो चेन्ज गर्नु पर्यो। यस्तो थियो पुरानो चाहिँ यहाँ छ। खत्तम खत्तम खत्तम। हाम्रो चाहिँ आज पनि फेरि त्यति नै टाइम त्यति नै पैसा जाने भयो बाइकमा। ब्रेकको यो सिलिन्डर मात्रै होला भनेको त यो पनि गएको रहेछ नयाँ।
यो धेर
क्यालिपर भन्छ यसलाई, यही नयाँ फेर्नु पर्ने भयो। यसले गर्दा ब्रेक नलागेर राम्रोसँग ब्रेक लागिरहेको थिएन।
यो अफरोड भएर क्या पिचमा भए त यो त कति पो
यो फेर्दैछौँ। यो आमामामा के के फेऱ्यो फेरि आज पनि। बाइक चाहिँ नयाँ बनाएर जाइने गइने भयो यो गाउँ चाहिँ।
फेरि अस्तिको जस्तै हुन्छ आज बिजी भएर
अब आज अनि न्यु रोड जानु भनेको त त्यत्तिकै भयो। अब फेरि रात पर्ने भयो यहाँ।
धन्न मेरो हस्।
यो नयाँ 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 ढिक्का हाल्नुपर्ने भयो। के भएर बिग्रियो, तातिएरै बिग्रियो हो कि है? धेरै तातिएर हो,
हजुर, धेरै तातेर पनि जान्छ,
धेरै तातिएरै जाँदो रहेछ है।
धेरै फोहोर भयो भने पनि जान्छ।
अँ त्यहाँ पनि हाल्नुपर्ने ओइल। आज पनि दिनभरि लाग्यो बाइकमा हेर, अस्ति पनि दिनभरि लागेको थियो पर्खिँदा पर्खिँदा। अस्ति चाहिँ पालो पनि ढिलो आयो, तर आज चाहिँ पालो चाहिँ ठिकै टाइम आएको। तर यो ब्रेकले काम बिगाऱ्यो क्या, ब्रेकको सिलिन्डर पनि गएको रहेछ, क्यालिपर कि के भन्ने पनि गएको रहेछ, सबै गएको रहेछ। अनि बिजोग भयो नि यहाँ। समेत बसिरहेको छ यहीँ बन्दैछ चाहिँ। म चाहिँ बाहिर निस्केको क्या, प्यासेज बाहिर सानो गोरेटो बाटो रहेछ। बाइक चढ्नु चाहिँ सामान्य कुरो होइन रहेछ है दर्शकबिनहरू। अब यसपाला नै लगभग मेरो 30-35 हजार त जाने रहेछ बाइक बनाउँदाखेरि। आमामामामा दुईवटा बुढी बिहे पाले जतिकै हुँदो रहेछ खर्च कि हो। लास्टै गाह्रो हो बाइक त। फेरि यो अलिक पार्ट नै महँगो रहेछ कि यिनीहरूको चाहिँ। अब पल्सरहरूको पल्सर 150हरूको भए त हाम्रोतिर गाउँतिर पनि पाउँथ्यो, अनि सस्तो पनि हुन्थ्यो, यसको चाहिँ महँगो क्या। ल हामी चाहिँ लगभग कति बजी आइपुगेको थियौँ, 5 बजीतिर आइपुगेको थियौँ मलाई। अहिले 5:40 जति भइसकेछ। हामी चाहिँ रुममा अघि नै आएको, जाम त्यस्तै त्यस्तै मजाले बाइक पनि बनिसकेको छैन। बाइकले धेरै धुरुकै रुवायो आज पर्खिँदा पर्खिँदा। समिता चाहिँ झ्याउ लाग्यो भनेर यहीँ। अनि हामी चाहिँ तरकारी सरकारी लिएर आएको छौँ। यहाँ म पकाउँछौँ यहाँ चिकन। आज हामी चिकन खाने हो। चिकन हिजोदेखि भेजिटेबल खाएको खाएकै, अस्तिको दिन कि हिजोबाट भयो। अनि भेजिटेबल खाएको खाएकै थियो नि, सागहरू मात्रै। अस्तितिर मासु धेरै खाइयो नि त तिहारको, त्यही भएर आज चाहिँ चिकन खाइदिउँ नि त भनेर चिकन हामीले अस्ति के खायौँ, पोर्क खायौँ नि, पोर्क र के हो माछा खाएको। अब आज चिकन। ल यता यहाँ म पकाउन आँटेको, समेत यहीँ ढल्किरहेको छ। तारा पनि उतापट्टि सुतिरहेको छ, अलिक बिरामी बिरामी छ नि त, उता राम्रोसँग निको भएको छैन। म पकाउँछु, ज्वाइँ अफिसबाट आउनु भएको छैन। ल दर्शकबिनहरू, मैले चाहिँ चिकन पकाइसकेको छु, यहाँ पाकिसकेको छ। अब चाहिँ मजाले फ्राई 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 गरेर आयो होइन, फ्राई भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। चट्ट पारेर यस्तो खालको खाने भन्यो समिताले पनि, करी नबनाउनु टक्क फ्राई मात्रै के, मजाले फ्राई भइराखेको छ, अझै फ्राई हुनुपर्ने छ। हेर्दै गर्नु होला, हामी खान्छौँ। समिता चाहिँ यहाँ रसबरी खाने भन्दैछ, रसबरी कहाँबाट लिएर हिँड्ने? ल हिँड रसबरी खानु। नाटक। तरकारी पाक्यो दर्शकबिनहरू है, चट्ट मारेर मैले ग्यास पनि मारिसकेँ। अहिले अब भात पाक्छ अनि भात खान्छौँ है त। हेर्दै गर्नु होला। ज्वाइँ आइपुगिसक्नु भएको छैन, कतिखेर आउनुहुन्छ थाहा छैन। अहिले चाहिँ बेलुकाको 6:15 भइसकेको छ, माथि हेर्न सक्नुहुन्छ 6:15 भएको छ। समिताले भर्खर खायो औषधि। ल हामी चाहिँ उटाङटाङ लडिरहेको छौँ। भात पकाएँ, तरकारी पकाएँ, दाल पनि पकाएँ, सबै पकाइसकेँ। अब खानालाई पर्खिरहेको छौँ ज्वाइँलाई अनि ताराहरू अनि सबैले अब खाने हो। यो मान्छे पनि खाने बेला भएको छैन, अलिकति औषधि भर्खर भर्खर खाएको नि त खाली पेटको। अनि अब एकछिन खाना खाएर फेरि खाना खाएपछि औषधि खानुपर्ने छ। 8 बजेको, 8, 8:15को छ नि त।
कति छ र औषधि त बिरामी हुन्छ।
कति बजे अहिले आएन 7 बज्न थाहा छ भर्खरै। ल अहिले चाहिँ रातिको 8 बज्न लागिरहेछ। सो हामी चाहिँ खाना खान आँटेको।
होइन, यो भान्साहरू खाँदै हुनुहुन्छ। ज्वाइँ पनि अफिसबाट आइसक्नुभयो। सानो भान्सा नि गर्दै खाँदै हुनुहुन्छ नि। भान्सालाई के भएको? ल अब हामी खाने खाने यही मेरो यहाँ समिता। ओ लु उठेन ओ भन्दैछ कि।
ल भन्नु न त।
मामाले पकाएको चिकन कस्तो भयो त भान्जा?
हजुर
मामाले पकाएको चिकन
छ तर अलि
मिठो छ? सानो भान्जालाई कस्तो लाग्यो?
नुन बढी भएर सेलरोटी।
ए नुन कडा भएछ? भातसँग मुछेर खानु भन्छ अनि नुन कडा हुँदैन। चिकन मात्रै खाँदा नुन कडा हुन्छ।
अघिसम्म खानु मन लागेको थियो, ल भनेको खानु।
छिटो खाउनु हौ, छिटो खाऊ यार, म खानु पऱ्यो, भोक लाग्यो यार। मलाई त भोक लाग्छ होइन। लु जुगाड के के लाउनुपर्छ पर्छ यहाँ।
भात नखाने हो?
भात के खानुभयो अघि?
मोबाइल चलायो
सिक्किममा भएको थियो।
ए
अनि हिजो नि भएन, ए अस्ति
अस्ति।
2-1 भएको थियो है पहिला चाहिँ।
ल हामी त भात खाना खाँदै तारमा खिच्नै बिर्सेछ। ताराले पनि खाइसक्यो, यता ज्वाइँले पनि खाइसक्नु भयो खाना। ट्याक्क लाएर खिच्नै बिर्सेको।
दुइटै छोराले छोडेको थाल।
यता भान्सा चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ।
अहिले खुवाउँदैन त ऊ।
सक्दैन त,
आया।
घाँटी चाहिँ ख्यास ख्यास भइरहेको होला क्या।
रहर गरेर बिरामी हुँदैन।
ल दर्शकबिनहरू, हामीले चाहिँ सबैजनाले खानाहरू खाइसक्यौँ होइन। यो भिडियो एकदम लामो त कति अब कतिको लामो हो, लामो नै भइसक्यो होला। हिजोदेखिको भिडियो अब टाइममा टुङ्गाउनु पाइएन, अनि आज भिडियो टाइममा अपलोड गर्नु पाइरहेको छैनौँ, खिच्न पनि पाइरहेको छैनौँ त। अब हस्पिटलमा बस्दा बस्दा दिनभरि बस्नुपर्ने त्यस्तै भयो। हिजो दिनभरि हस्पिटल बस्यो, आज लगभग दिनभरि अब सोरुममै बसियो है, बाइक सर्भिस गर्ने सर्भिस सेन्टरमै बसियो। अनि त्यसले गर्दाखेरि टाइममा भिडियो एडिटिङ गर्न पाइएन अनि एडिट गर्न पनि पाइएन। सो अब यो भिडियो चाहिँ एन्ड गर्नु गइरहेको छु। अझै पनि मेरो चाहिँ एउटै भिडियोमा अरू पनि गर्नु पऱ्यो, अरू पनि भिडियो समेट्नु पऱ्यो, अरू पनि कामहरू समेट्नु पऱ्यो भन्ने चाहिँ मेरो उद्देश्य थियो। त्यो उद्देश्य पुरा भएन, किनभने अब त्यो टाइमले नपुगेर। अब फेरि न्यु रोड जानु छ अनि मेरो लेन्स बनाउनु छ, लेन्स पनि लिएर आएको छु मैले। अस्ति भर्खरै नयाँ किनेको लेन्स चाहिँ अलिकति त्यो जुमिङ रिङ चाहिँ अलिक हार्ड भएको छ कि सफ्ट छैन र कहिलेकाहीँ अटो फोकस लिँदैन। त्यो चाहिँ के भन्ने, मैले क्यामेरासँगै राखेको थिएँ, ढलेर त्यो लेन्स चाहिँ ठोकिएको थियो, त्यसले गर्दाखेरि लेन्स पनि बिग्रिएको छ। त्यो बनाउनु लान्छ न्यु रोड, त्यो पनि गरौँला भनेको थिएँ, त्यो पनि भ्याइएन। त्यतातिर म भोलितिर सायद जान्छु होला होइन। अनि समिताले औषधिहरू खाइसकिन् धेरै नै, यहाँ दुई झोला छ औषधि होइन समिताको। यहाँ अब एउटा, अब दुईवटा खानु बाँकी, अब यो एउटा बाँकी छ। यो अब बिहान बेलुका एउटा एउटा खानापछि खाने एउटा र एउटा भराइ 10 बजी खाने बाँकी छ, दुईवटा औषधि खानु बाँकी छ। उसको दुई तिनवटा औषधि खाइसक्यो उसले होइन समिताको चाहिँ। अनि आज चाहिँ कस्तो छ भने एउटा चाहिँ अलिकति खुसी लाग्यो, एउटा के भने एउटा कल्चरल रिपोर्ट भन्ने हुँदो रहेछ होइन। त्यसमा चाहिँ खोइ अब कल्चरल चाहिँ अब सबै चिज हेर्छ अरे रिपोर्ट। यदि कल्चरल रिपोर्टहरू चाहिँ अलिक नराम्रो भएको भए फेरि पनि गएर फेरि अरू चेकहरू गर्नुपर्ने हुन्थ्यो अरे। तर आज त्यो हामीले फोन गरेर सोध्यौँ अब ल्याबमा, अनि डक्टरहरूले नै भन्नुभएको थियो यसमा अब कल गर्नुहोस्, यसमा कल गर्दाखेरि चाहिँ अब नर्मल छ कि कस्तो छ, अब राम्रो छ भने खासै आउनु पर्दैन भनेर भन्नुभएको थियो। अनि नर्मलै छ अरे। अब यो रिपोर्ट चाहिँ नेक्स्ट टाइम अर्कोचोटि फलोअपमा आउँदाखेरि चाहिँ लानु न भनेर भन्नुभयो। अनि हामी आज हस्पिटल गएनौँ र भ्याएनौँ पनि जानु होइन, त्यसले गर्दाखेरि अलिकति ठिकै रहेछ भन्ने भयो। अनि कल्चरल रिपोर्ट चाहिँ राम्रो आएकोले गर्दाखेरि अलिकति खुसी लाग्यो। अनि समिता अहिले बाथरुम गएको छिन् होइन। भन्दा फेरि अब नेक्स्ट टाइम अरू अरू भिडियो लिएर आउने गर्ने नै छौँ होइन। अब काठमाडौँमा आएपछि रेगुलर भिडियो हाल्नु पाइरहेको छैनौँ, खिच्न पनि पाइरहेको छैनौँ, एडिट गर्नु पनि भइरहेको छैनौँ। त्यही त हस्पिटल कता कता आफ्नै काममा दौडिँदै गर्दाखेरि अझै काम बाँकी नै छ होइन, सकिएको छैन। लगभग छिटो छिटो हामीले सकेर अब गाउँतिर फर्किने तर्खरमा लाग्नुपर्ने हुन्छ, किनभने केही दिनपछि फेरि अलिक आन्दोलन हुने कुरा छ काठमाडौँमा। अब देशव्यापी रूपमा त्यो आन्दोलन भयो भने अब यातायात हिँड्दैन, ठप्प हुन्छ, कोही बस यता हुन्छ, त्यसले गर्दाखेरि बोर लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीहरू छिटै नै घर फर्किने तर्खरमा छौँ। हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी नै माया गरिरहनु होला है त। हो।